स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलफेडा सोमा। It's me Balraj Suman and you are watching Arena Television. हाँस्न, हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोभित्र रमाइला रमाइला jokes, national international funny video क्लिप्सका साथसाथै विभिन्न रमाइला रमाइला साङ्गीतिक कोसेलीहरू प्रस्तुत गरिन्छ। दर्शकवृन्द, I'm not telling any more about my program format because you already know. दर्शकवृन्द, कामको कुरा गरौँ, रमाइला प्रसङ्गको कुरा गर्न थालौँ। कुरा सुरु गरौँ रमाइला रमाइला प्रसङ्गको। दर्शकवृन्द, एकचोटि के भयो भन्दाखेरि तीन देशका नेताहरू, तीन देशका ठुला ठुला नेताहरूले चाहिँ ब्रह्माजीको तपस्या गर्नुभएछ। हेर्नुहोस्, एकजना अमेरिकाका, अर्को इन्डियाका र अर्को हाम्रै ठुलो देश नेपालका नेताहरूले चाहिँ तीनजना नेताहरू भएर ब्रह्माको तपस्या गर्नुभएछ। ब्रह्मा खुसी हुनुभयो, दर्शन दिनुभयो। अमेरिकाको नेताले सोध्नुभएछ, यो हाम्रो देश कहिले भ्रष्टाचार मुक्त हुन्छ तपाईँले भनिदिनु पर्यो। ब्रह्मा, तपाईँको देश भ्रष्टाचार मुक्त हुनुको लागि 50 वर्ष लाग्छ। अमेरिकाको मान्छे रुन थाल्यो, सबैले सम्झाउन थाले, अरे किन रुन थालिस् त, किन रुन थालिस्? अमेरिकाको नेता, अब मैले मेरै देशमा मेरै पालामा भ्रष्टाचार मुक्त भएको देश देख्न नपाउने भए, त्यही भएर म रोको। इन्डियाको पालो आयो, इन्डियाकोले सोध्नुभयो नेताजीले, अनि ब्रह्माज्यू, अरे हाम्रो देश छ, हाम्रो देश चाहिँ कहिले कहिले हुन्छ त विकास, हाम्रो भ्रष्टाचार कहिले सबै सकिन्छ भनिदिनु पर्यो। ब्रह्माजी, तिम्रो देशमा भ्रष्टाचार निर्मूल हुनका लागि अझै पनि 150 वर्ष लाग्छ। यता इन्डियाका नेता नै रुनुभयो, सोधे अघिकै जसरी किन रुन थाल्यो, उहाँको पनि उही तर्क थियो। उहाँले पनि भन्नुभयो, मेरै जीवनकालमा मैले देख्न नपाउने भएँ। उहाँलाई गुनासो लाग्यो। अब नेपालका नेताले सोध्नुभयो, नमस्कार ब्रह्माज्यू, भनिदिनु पर्यो मेरो चाहिँ देश भ्रष्टाचार मुक्त कहिले हुन्छ त? ब्रह्मा, यतापट्टि ब्रह्माको रियाक्सन, ब्रह्मा पो गुवा गुवा रुन थाल्नुभयो योचोटि। हेर्नुहोस्, सबैले सोधे ब्रह्माज्यू किन रुनुहुँदैछ? ब्रह्माले भन्नुभयो, यो बालकको देश चाहिँ भ्रष्टाचार मुक्त हुँदासम्म म पो बाँच्दिनँ जस्तो छ गाँठे, मेरो जीवनकालमा मैले पो देख्न नपाउने भएँ कि भन्ने पिर भएर रुन थालेँ। हेर्नुहोस्, ब्रह्मा शुद्ध हाम्रो देशमा भ्रष्टाचार कहिले हुन्छ भन्ने कुरामा आफ्नै आयुभित्र हुन्छ कि हुँदैन भनेर कन्फ्युजमा हुनुहुन्छ। कारण के भन्दाखेरि दर्शकवृन्द, हाम्रा पालामा हाम्रो इतिहासमा हेर्ने हो भने यस्ता यस्ता मान्छे मन्त्री भएका छन्। कुनै बेला खेलकुद मन्त्री, हेर्नु, मलाई तपाईँहरूले कमजोर भन्नुहुन्छ होला, म खेलकुद मन्त्री किन भएँ, मलाई सानैदेखि खेलकुदमा साह्रै साह्रै मलाई सानैदेखि चाहिँ रहर थियो के खेलकुदमा, म सधैँ खेलकुदमा सक्रिय हुने। हेर्नुहोस्, एकचोटि त मैले हाम्रो गाउँमा भएको भाले कपमा चाहिँ चाहिने यो क्रिकेटको भाले कप भएको थियो, त्यसमा मैले 8 गोल गरेको। यताबाट सल्लाहकारले भन्न थाल्यो, मन्त्रीज्यू क्रिकेटमा कहाँ गोल हुन्छ त? मन्त्री, ए ए ए म त बिर्सेछु क्या र, बिर्सेछु, मैले त ब्याडमिन्टनमा पो 8 गोल गरेको त। हेर्नुहोस्, हाम्रो इतिहासमा यस्ता यस्ता नेता प्राप्ति भएका छन् अनि भगवान् ब्रह्माजी बिचरा रुँदैनन् होला। अब हेर्नुहोस्, कहिले के गर्नुपर्छ, मेन पोइन्ट भनेको के हो भन्दाखेरि हामीले चाहिँ चाहिने यस्तै नेता छानेर पठाइरहेका छौँ क्या। त्यही भएर हेर्नुहोस्, मतदाता नामावलीमा तपाईँको नाम छ कि छैन चेक गर्नुहोस्। गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि। छैन भने दर्ता गर्नुहोस् र आउने चुनावमा भोट हालेर राम्रा राम्रा नेतालाई जिताएर पठाउनुहोस्, किनकि राम्रा राम्रा नेतालाई जिताइयो भने मात्र देशको विकास हुन्छ हाम्रै पालामा। त्यतिखेर ब्रह्मा रुँदैनन् अरे क्या। कुरो बुझ्नुभयो कि भएन? हेर्नुहोस्, अब हामी जस्तो पाए त्यस्तैलाई भोट हालेर पठाउँछौँ। अब अनि त्यहाँपछि त क्रिकेटमा गोल गर्ने नेता खेलकुद मन्त्री हुन्छ, धामी झाँक्री खोज्दै हिँड्ने मान्छे स्वास्थ्य मन्त्री हुन्छ, अनि कहीँ देशको विकास हुन्छ? निकै रमाइला रमाइला प्रस्तुतिका साथमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र तिनै प्रसङ्गलाई फेरि पनि अगाडि निरन्तरता दिउँ। दर्शकवृन्द, कुरो के छ भन्दाखेरि स्कुलमा जुन पढाइ भइरहेको हुन्छ, पढाउने क्रममा अनेक कुराहरू पढाइन्छन्। हेर्नुहोस्, काल सम्बन्धी कुरा हामीले सानोमा कति पढियो, हाम्रो अझै पनि निकै मान्छेहरू पढ्दैछन् र निकैलाई थाहा हुँदैन। एकचोटि यस्तै गुरुले चट्टसँगले आएर विद्यार्थीलाई सोध्नुभयो, ए उठ त बाबु, कलुवा बाबु उठ, अरे त मलाई भन त काल कति प्रकारको हुन्छ? विद्यार्थी उठ्यो, सर काल 3 प्रकारको हुन्छ।
ए शाबास, जारेको रहेछस्। अब मलाई भन त, सुमनले भिरबाट हाम फाल्यो, यो कुन काल हो? चट्टसँगले अब विद्यार्थी जाने, सर सर सुमनले भिरबाट हाम फाल्दा त काल हुँदैन सर, त्यो त आत्महत्या हुन्छ, यो काल होइन सर, आत्महत्या हो। हेर्नुहोस्, रमाइला रमाइला विद्यार्थीको सङ्गत गर्नुपर्छ टिचरहरूले। कालका बारेमा मात्र होइन, विद्यार्थीहरूलाई सुरतालका बारेमा पनि टिचरले पढाउने गर्छन्। हेर्नुहोस्, यस्तै सुरतालका बारेमा पढाउने शिक्षकले विद्यार्थीलाई सोधेछन्, अरे मैले तिमीलाई तालको बारेमा कति पढाएको छु, तिमी भने यताउता यताउता गरेर बस्छौ, राम्रोसँग थाहा छैन, सुरतालको बारेमा केही थाहा छैन। है बकस नारायण उठ, तिमी भन मलाई, तिमी मलाई भन त यो ताल कति प्रकारको हुन्छ? सट्टसँगले उठ्यो विद्यार्थी, सर 4 प्रकारको हुन्छ ताल। के के हुन्छ मलाई भन त, के के हुन्छ? विद्यार्थी, फेवा ताल, रूपनाथ ताल, राला ताल र बेगनास ताल सर। हेर्नुहोस्, तालका बारेमा मात्र होइन, आजकल एउटा चलन नै भएको छ। हेर्नुहोस्, छोराछोरीले थोरै सानो केही गल्ती गरे भने गाली गर्ने एउटा बानी भएछ, 24 घन्टा त्यही फेसबुक चलाएको चलाइ गर्छ, अनि यसलाई ठेस नलागेर कसलाई लाग्छ त? अलिकति विद्यार्थीलाई केही ज्वरो आइहाल्यो भने 24 घन्टा टिभी हेरेको हेरै गर्छ, अनि त्यहाँबाट यसलाई ज्वरो नआए केले आउँछ? अब त हाच्छिउँ पनि गर्नु हुँदैन, फेसबुक चलाएको चलाइ गर्छ अनि हाच्छिउँ आउँदैन त। हेर्नुहोस्, यति गाली खानु परिराखिरहेछ फेसबुक चलाउने मित्रहरूले अभिभावकबाट, नचाहिने कुरामा पनि अब फेसबुककै कारणले चाहिँ त यस्तो भइस् भनेर गाली गर्ने चलन रहेको छ। हेर्नुहोस्, आजकल फेसबुक मात्र होइन, यस्तै कुरा धेरै हुन्छन्। एकचोटि सरले पनि विद्यार्थीलाई गाली गरेछन्, हेर तिमी घरमा जाँच आइसक्यो, घरमा तिमी धेरै टिभी हेर्छौ अरे, बुझ्यौ? तिमी आजदेखि धेरै टिभी हेर्दैनौ, बुझ्यौ? घरमा धेरै टिभी हेर्ने होइन। विद्यार्थीले, सर सर के को धेरै टिभी हेर्नु हौ, एउटा टिभी त छ घरमा, त्यही एउटा टिभी दिनभरि त हेर्छु नि। हेर्नुहोस्, विद्यार्थी पनि बाठा हुँदैछन् समयक्रम अनुसार। हेर्नुहोस्, विद्यार्थी बाठा मात्र होइन, धेरै बाठा हुन्छन्। कहिलेकाहीँ विद्यार्थीमा आफै भक्तिभाव आउने गर्छ। हेर्नुहोस्, एकजना विद्यार्थी भगवानका मन्दिर अगाडि गएर चाहिँ मजाले प्रार्थना गर्दै रहेछन्, हे भगवान मेरो एउटा बिन्ती छ तिमीलाई, अमेरिकाको राजधानी जापान बनाइदेऊ, म तिमीलाई 1 किलो लड्डु चढाउँछु, बुझ्यौ भगवान? अमेरिकाको राजधानी जापान बनाइदेऊ, 1 किलो लड्डु म तिम्रा नाममा चढाउँछु। भगवान छक्क पर्दै, अरे बालक बालक तैँले किन यस्तो मलाई अनौठो तरिकाको काम गर्न लाइस्? अमेरिकाको राजधानी किन जापान बनाउनु? के गर्नु भगवान, मैले जाँचमा त्यस्तै लेखेँ नि त, अमेरिकाको राजधानी जापान लेखेँ, फेरि बिग्रिँदैन, त्यति बनाइदेऊ त भगवान। बनाइएको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलफेडा सोमा निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। दर्शकवृन्द, रमाइला प्रसङ्गतिर लागौँ। दर्शकवृन्द, डाक्टर काका, हाम्रा गाउँका एकजना डाक्टर काका एक बिहानै मेरा घरमा आएर अलिकति गुनेसो पोख्नुभयो। हेर्नुहोस्, भेटघाट भएको बेला, हेर भाइ, डाक्टर त गर्छु म, पेसाले डाक्टर पनि हुँ, डाक्टरी गर्छु, तर कहिलेकाहीँ त साह्रै वाक्क लाग्छ हेर, मलाई त रुइदिउँ जस्तो लाग्छ, कस्तो चाहिँ समस्यामा परेँ भने। हुन त सबै डाक्टर पर्दैनन्, तर मलाई चाहिँ ठुलो समस्या छ हेर। के भन्नुहुन्छ, के समस्या छ अङ्कल तपाईँलाई, त्यस्तो के समस्या छ, मिल्छ भने सेयर गर्नुहोस्। किन नमिल्नु भाइ, तिमीलाई सेयर नगरे गर्न नमिल्ने समस्या भए कुरै खोतल्दिन थिएँ नि बाबु। मिल्छ हेर, के भन्ने अब तिमीलाई पनि थाहा छँदैछ, काकी पनि हस्पिटलमै काम गर्छिन्, अब आफ्नै बुढी नर्स भएर आफै एकै ठाउँ काम गर्छौँ, हस्पिटलमा अब बुढीलाई नि सिस्टर भनेर बोलाउनु पर्छ, साह्रै पिरो पऱ्यो हौ मलाई त। हेर्नुहोस्, डक्टरहरूलाई पिर मार्का पनि धेरै पर्छ। अब एउटै अफिसमा काम गर्ने श्रीमती नर्सलाई सिस्टर भनेर बोलाउनु पर्दाखेरि टेन्सन हुँदैन त डाक्टर साहबहरूलाई? डाक्टर साहबहरूलाई अरू पनि खुब खुब टेन्सन हुन्छ। हेर्नुहोस्, बिरामीहरू परिपरिका आइदिन्छन् होइन। अब एकचोटि यस्तै भएछ हेर्नुहोस्, हाम्रा गाउँका बिरे काका हस्पिटल गएछन्। हेर्नुहोस्, हस्पिटल गइसकेपछि डाक्टर साहबलाई भने, हेर्नुहोस् डाक्टर साहब, मैले तपाईँलाई के भन्छु भन्दाखेरि यो दबाई लगेको खै मेरो त निकै भएन त, बिराम त मेरो निकै भएन त हौ, गाँठो के भयो यस्तो अचम्म आइलाग्यो त हौ मलाई त। डाक्टर साहब, अनि सुन्नु त, के छ तपाईँलाई अनि दबाई खानुभयो, दबाई लिनुभयो तपाईँले, दबाई लिनु हुँदैछ नि, अस्ति त्यो बट्टामा दिएको थिएँ नि, त्यो दबाई लिनु हुँदैछ? हे कहाँ लिनु हो, अनि म पनि कफ पढेको त मान्छे हो नि, यसो बिर्कोमा पढेको, अब त्यहाँ लेखिराखेको थियो दबाईलाई चाहिँ बिर्को बन्द गरेर राख्नु होला भनेर लेखेको थियो, मैले पनि बन्द गरेर दराजमा राखेको छैन, कहाँबाट खानु नि, खानु त खाइएन नि, नखोली खाने नमिल्ने, बिर्को बन्द गरेर राख्नु भनेको थियो।
हेर्नुहोस्, डाक्टर साहब त्यहाँदेखि 5 दिनसम्म बिरामी हुनुभयो। हेर्नुहोस्, डाक्टर साहब मात्र बिरामी होइन, कहिलेकाहीँ बिरामी पनि झन् बिरामी हुन्छन् हस्पिटल आएपछि। हेर्नुहोस्, एकजना डाक्टर साह्रै काममा व्यस्त भइराखेका बेला बिरामी आए। बिरामी आएर भन्न थाले, हेर मैले डाक्टर साहब हेर्नुहोस्, म तपाईँलाई के भन्छु भन्दाखेरि मैले यो हात गोडा करकर खाइरहेछ, यता करकर खाइरहेछ, सबैतिर करकर करकर कर खाइरहेछ, यसै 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 गर्छ। हेर्नुहोस्, महिनाको यहाँ मैले 2000को चाहिँ दबाई लाने गरेको छ। हेर्नुहोस्, अहिलेसम्म केही फाइदा भएन हो डाक्टर साहब, के गर्ने होला? डाक्टर साहबले यताबाट सुझाव दिनुभयो, त्यसो भए तपाईँ एउटा मेरो सुझाव मान्नुहोस्, बुझ्नुभयो, मेरो सुझाव मान्नुहोस्, तपाईँ 1000 रुपियाँको मात्र दबाई लाने गर्नुहोस्, कमसेकम 1000 रुपियाँ त फाइदा हुन्छ। हजुरबा शुद्ध 3 छक्क पर्नुभयो। हेर्नुहोस्, कम फाइदाको कुरो बताउनु भयो त डाक्टर साहबले। अब हेर्नुहोस्, हजुरबालाई फाइदाको कुरा मात्र होइन, डाक्टर साहबहरूले अरू अरू कुरामा पनि विशेष फोकस गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एकचोटि यस्तै भएछ, चट्टसँगले एकजना नेता, मसुर नेता चाहिँ उपचार गराउनका लागि आउनुभएछ। हेर्नुहोस्, उपचार गराउनका लागि आइसकेपछि नेताज्यू चाहिँ डाक्टरसँग भन्दै, हेर्नुहोस् के छ भन्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा यो रिपोर्ट छ नि, तपाईँहरूको के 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 रिपोर्ट हो म बुझ्दिनँ क्या, मैले बुझ्ने भाषामा बुझाइदिनु पर्यो। डाक्टर साहब, ए तपाईँले बुझ्ने भाषामा बुझाइदिनु? हो, मैले बुझ्ने भाषामा बुझाइदिनु पर्यो, कुरो यति हो। त्यसो भए सुन्नुहोस्, तपाईँको यो ब्लड प्रेसर चाहिँ देशको भ्रष्टाचारको स्थिति जस्तै हाई लेभलमा गएको छ, तपाईँको फोक्सोले चाहिँ झुटो आश्वासन दिइरहेको छ। हेर्नुहोस्, मुटुले कुनै पनि बेला राजीनामा दिन सक्छ। हेर्नुहोस्, स्वागत गर्दछु हाँस्न, हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोमा। निकै रमाइला रमाइला प्रस्तुतिका साथमा हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। दर्शकवृन्द, समाजमा अनेक थरीका नमुनाहरू हुन्छन्। हेर्नुहोस्, नमुनाको कमी हुँदैन समाजमा, जसले जे भने पनि। हेर्नुहोस्, हाम्रो कालु हमालको कुरा तपाईँहरूलाई कति सुनाउनु मैले, त्यो जस्तो नमुना मान्छे मैले आजसम्म देखेको छैन हौ गाँठे। हेर्नुहोस्, अब हुन पनि बिचरा भोलो पनि सोझो मान्छे, कहिल्यै काठमाडौँ नगएको मान्छे, एकचोटि काठमाडौँ जानलाई उसलाई हतार परेछ। हेर्नुहोस्, काठमाडौँ जानु हतार लागिसकेपछि चट्टसँगले काठमाडौँ गयो, एक्लै गयो मान्छे काठमाडौँ। हेर्नुहोस्, काठमाडौँ गएर चट्टसँगले गाडीमा बसिरहेको थियो, पैसा दिँदै थियो कन्ट्र्याक्टर, पैसा माग्दै चट्टसँगले पैसा माग्दै गर्दाखेरि चाहिँ चाहिने सबैले पैसा दिँदै ठाउँको नाम भन्दै गर्दै थिए। एकजनाले भन्यो पैसा दिँदै, ज्ञानेश्वर दाजु। अर्कोले भन्यो, अरे भाइ बानेश्वर। यस्तैमा अर्की महिलाले भने, म मैती देवी। पैसा दिँदै यताबाट कालुको पालो आयो, कालुले पनि सट्ट पैसा निकालेर दियो। कालु हमाल घर सुनसरी। उसलाई लागेछ पैसा दिँदै गर्दाखेरि मान्छेले आफ्नो नाम भन्नुपर्ने रहेछ काठमाडौँमा जस्तो लागेछ र नाम भन्दैछ। हेर्नुहोस्, त्यतिसम्मको नमुना छ कालु पनि। अब हेर्नुहोस्, नमुनाको कमी हुँदैन भनेर मैले तपाईँहरूलाई भनी पनि सकेँ। यस्तै हड्डी पनि एक दिन यस्तो अब मालिककामा काम गर्छ त्यो, मालिककामा काम गर्ने क्रममा चाहिँ मालिकको घरको एउटा घरमा आइराख्ने कुकुर मरेछ। हेर्नुहोस्, मरिसकेपछि यता कालु र हड्डी चाहिँ चट्टसँगले दुखी हुँदै रुँदै रहेछ। हेर, तैँले पनि मलाई छोडेर गइस्, अब मलाई कसले सहयोग गर्छ भन् त, यत्रो काम गर्न सहयोग कसले गर्छ भन् त? मालिक छक्क पर्यो, यसलाई कुकुरले के सहयोग गरेको थियो? मालिकले आएर सोधे, अरे हड्डी, तँलाई यो कुकुरले के सहयोग गरेको थियो र तँ यस्तै रुँदैछस्, हँ? किन यत्रो साह्रो रोइराखेको? तँलाई यसले के सहयोग गरेको थियो, किन रोएको? के सहयोग हुने मालिक साहब, कहिलेकाहीँ चाहिँ यो भाँडा माझ्न अल्छी लागेका बेला आधी उधी भाँडा त यसैले पनि चाटेर माझिदिने गरिरहेको थियो, अब त सबै भाँडा आफै माझ्नुपर्छ, त्यही भएर रोएको। हेर्नुहोस्, संसारमा नमुनाको कमी छैन भनेर मलाई मेरै आसपासका मान्छेहरूले चाहिँ विश्वास दिलाउने काम गर्छन्, हामी छौँ नि भनेर। हेर्नुहोस् त हड्डीको बुद्धि। अब हो, मालिकको अगाडि त्यस्तो भन्न मिल्छ? नमुना मात्र हेर्न होइन, हेर्नुहोस्, कन्जुसहरूको पनि संसारमा कमी छैन। लु मैले भन्दै हेर्नुहोस्, एकचोटि यस्तै भएछ। हेर्नुहोस्, घैँटे घरमा बसिराखेको रहेछ, घैँटेको घरमा चट्टसँगले भिखारी आए। ए, मालिक मालिक मलाई केही खानेकुरा दिनु न, मलाई केही खानेकुरा दिनु न। यताबाट घैँटे, खानेकुरा खान्छस्? खानेकुरा के बासी खानेकुरा खाने गरेको छ तैँले? बासी खानेकुरा खाने गरेको छ? मालिक साहब, म त बासी खानेकुरा पनि खान्छु। ए त्यसो भए यता सुन, त भोलि आइज, भोलि बिहान आइज, म तँलाई भोलि बिहान दिउँला ल बासी खानेकुरा, अहिले त साझी नै छ, आफै खाँदैछु। कन्जुस हुनुको पनि हद हुन्छ नि। हेर्नुहोस्, समाजमा अनेक थरीका मान्छे हुन्छन्। हेर्नुहोस्, मैले भनिहालेँ नि, अब कोही कोही मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि अनेक थरीका पनि अब टाइम हुँदैन, टाइम नै टाइम खाली खाली समयमा के गर्ने भन्छन्। यसो गाउँतिर चट्ट निक्ल्यो, जो यसो फुर्सदमा उभिराखेको छ त्यसलाई गएर दह्रो गफ हान्न थालिहाल्छन्। हेर्नुहोस्, गफ पनि यस्ता यस्ता फाल्तु दिन्छन्, समयको नाश। हेर्नुहोस्, यस्तै एकचोटि चौरासीमा चट्टसँगले गाउँ घुम्न गएछन्। हेर्नुहोस्, गाउँ घुम्न गइसकेपछि यसो भेट भएर काले दाइलाई भनेछन्, हेर्नुहोस्, हेर भाइ के छ भन्दाखेरि अब तिमी मेरो भतिजो समानको, मलाई एउटा साह्रो प्रब्लम पऱ्यो हो भाइ। प्रब्लम भन्दा पनि एउटा घटना हेर, एउटा घर किन्नु पर्यो भनेर काठमाडौँमा गएको थिएँ। घरमा हेर्नुहोस् सबै कुरो मिल्यो, यजाइ केजाइ कुजाइ वास्तु शास्त्र ज्योतिषी साहित्य सबै कुरो मिल्यो, एउटा सानो कुराले गर्दा मैले घर किन्न सकिनँ हो। ए हो र, एउटा सानो कुराले पो घर किन्न सक्नु भएन, अनि के सानो कुरा हो नि त्यो? चौरासीमा के हुनु नि, सबै कुरा मिलिरहेको त, तर मसँग 500 रुपियाँ मात्र थियो, त्यही भएर किन्नु सकिनँ। हेर्नुहोस्, अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। पक्कै पनि हामीमा केही सल्लाह सुझाव छन् भने तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको उचित कदर गर्ने नै छौँ। र अर्को हप्तासम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, टक्कसँगले हेल्दी रहनुहोस्, न्यु नखोज्नुहोस्, न्यु खोज्यो भने बजाइदिए हुन्छ, हाम्रो के जान्छ, हामी त भनिदिन्छौँ होइन, तपाईँ के गर्ने हो तपाईँको विचार नै होइन। नमस्ते, टेक केयर, बाई।